हेलो साथीहरू, नमस्ते। जाभा ट्युटोरियल्स सिरिजमा यहाँलाई स्वागत छ। अघिल्लो भिडियोमा हामीले हाम्रो कम्प्युटरमा जाभा कसरी सेटअप गर्ने भन्ने विषयमा चर्चा गर्यौं। यस भिडियो ट्युटोरियलमा हामी हाम्रो first time Java hello world program लेख्न गइरहेका छौँ। आउनुहोस्, हामी नोटप्याड++ ओपन गरौँ। अब हामी यहाँ जाभा प्रोग्राम स्टार्ट गर्छौँ, जसले चाहिँ सिम्पल एउटा हेलो वर्ल्ड प्रिन्ट गर्छ। सुरुमा public class hello world, curly braces open, curly braces close। यो चाहिँ सिम्पली मैले एउटा हेलो वर्ल्ड भन्ने क्लास बनाएँ, हैन। यो भित्र चाहिँ हाम्रो मेन मेथड्स हुन्छ। मेन मेथड्सको लागि पब्लिक स्ट्याटिक भोइड मेन, यो मेन मेथड भयो। अब हाम्रो के हुन्छ भन्दाखेरि जाभा भर्चुअल मेसिनले फर्स्ट टाइम पोइन्ट गर्ने अथवा हाम्रो एक्जिक्युसन प्रोग्राम चाहिँ एक्जिक्युसन स्टार्ट हुने मेथड भनेको मेन मेथड हो। यहीँबाट हाम्रो प्रोग्राम चाहिँ स्टार्ट हुन्छ। यसलाई हाम्रो प्रोग्रामको चाहिँ डोर अथवा ढोका पनि भन्न सकिन्छ। र यहाँ मैले क्लास बनाउँदाखेरि सुरुमा एसेस स्पेसिफायर पब्लिक राखेको छु, ताकि हाम्रो प्रोग्राममा भएको प्याकेजहरूको क्लासहरूले, बाहिरी क्लासहरूले पनि यसलाई एक्सेस गर्न सक्छ भन्ने अर्थमा चाहिँ पब्लिक क्लास राखिन्छ। एसेस स्पेसिफायरहरू पब्लिक, प्राइभेट, प्रोटेक्टेडहरू हुन्छन्, जुनको विषयमा डिटेलमा हामी एसेस स्पेसिफायर सिरिजमा कुरा गर्नेछौँ। अहिले त्यो भित्र चाहिँ हाम्रो के छ भन्दाखेरि त मेन मेथड छ। मैले भनिसकेँ, जहाँबाट चाहिँ मेन के हुन्छ, हाम्रो एक्जिक्युसन स्टार्ट हुन्छ, हैन। अब यहाँ के छ भन्दाखेरि पब्लिक छ। पब्लिक भनेको चाहिँ यसलाई सबैले एक्सेस गर्न सक्ने भयो, हैन। त्यसपछि स्ट्याटिक भन्ने छ। स्ट्याटिकको अर्थ चाहिँ हाम्रो प्रोग्राममा एउटा मात्र मेन चाहिँ के हुन्छ, मेथड हुन्छ भन्ने कुरा चाहिँ स्ट्याटिकले जनायो। भोइड भनेको चाहिँ यसले कुनै पनि किसिमको चाहिँ नि रिटर्न गर्दैन। र मेन मेथडभित्र हामीले चाहिँ एउटा एरे पास गर्छौँ स्ट्रिङ टाइपको ARGS। यो चाहिँ हामीले यसरी नै हाम्रो चाहिँ मेन मेथड बनाउँछौँ। यो चाहिँ जाभाको रुल नै हो, हैन। हामीले यही चाहिँ यो जस्तो छ त्यस्तो लेख्छौँ। अब यसको भित्र चाहिँ हामीले हाम्रो हेलो वर्ल्ड प्रिन्ट गर्ने कोड लेख्छौँ। सिस्टम एस क्यापिटल SSTM system. अब के हुन्छ भन्दाखेरि हाम्रो क्लास जाभामा चाहिँ क्लासहरूको पहिलो नेम चाहिँ नर्मल्ली क्यापिटल लेटरमा लेख्ने गरिन्छ, हैन। जसरी यहाँ हेलो वर्ल्डको एच हामीले क्यापिटलमा लेख्यौँ। System.out.println, र हामी यो भित्र चाहिँ के प्रिन्ट गर्न गइरहेका छौँ भन्दा हेलो वर्ल्ड है, यो प्रिन्ट गर्न गइरहेका छौँ। अब हामी हाम्रो यो हेलो वर्ल्ड प्रिन्ट गर्ने प्रोग्रामलाई के गरौँ त भन्दा सेभ गरौँ, फाइल सेभ। र सेभ गरिसकेपछि अब हामीले कहाँ सेभ गरौँ भन्दा डेस्कटपमा जाभा क्लास भन्ने फोल्डर बनाऊँ। र हामीले यहाँ ध्यान दिनुपर्ने कुरा के छ त भन्दाखेरि हामीले हाम्रो क्लासको नाम जे राख्यौँ, हामीले हाम्रो जाभा फाइलको नाम पनि त्यही राख्नुपर्छ। जबसम्म एसेस स्पेसिफायर पब्लिक हुन्छ, त्यो भएको अवस्थामा हाम्रो क्लास फाइल, क्लास नेम र हाम्रो फाइल नेम चाहिँ सेभ हुनुपर्छ। र हाम्रो अर्को कुरा के याद गर्नु पर्यो भन्दाखेरि हाम्रो जाभा फाइल चाहिँ डट जाभा एक्सटेन्सनमा के गर्नुपर्छ, सेभ गर्नुपर्छ है त। हेलो वर्ल्ड सेभ गरौँ। हाम्रो जाभा फाइल सेभ भइसकेको छ। डेस्कटपमा जाभा क्लासभित्र हाम्रो के छ त भन्दाखेरि हेलो वर्ल्ड डट जाभा छ। अब हामी यसलाई के गर्छौँ त, कम्पाइल गर्छौँ। त्यसपछि यसलाई चाहिँ के गर्छौँ, एक्जिक्युट रन गर्छौँ है। कम्पाइल गर्नको लागि Windows R command prompt open गरौँ, CMD हैन। त्यसपछि के गरौँ त भन्दाखेरि अब हाम्रो चाहिँ जाभा क्लास डेस्कटपमा छ, त्यहाँनिर जाउँ, CD desktop. अब मैले यहाँ CD desktop राखेँ। यो चाहिँ सामान्य चाहिँ डस कमान्ड प्रम्प्ट हो, जसले चेन्ज डिरेक्टरी गरेर डेस्कटपमा गएको छ। तपाईँहरू चाहिँ इन्टरनेटमा सर्च गरेर सामान्य चाहिँ डसमा आवश्यक कमान्डहरू चाहिँ नि हेर्न सक्नुहुन्छ। CD हाम्रो फाइल जाभा क्लास भन्ने फाइलमा हामी गइसकेका छौँ। अब हामी के गर्छौँ त, हाम्रो हेलो वर्ल्ड जाभा डट जाभा फाइललाई चाहिँ के गर्छौँ, कम्पाइल गर्छौँ। हामीले अघिल्लो भिडियोमा डिस्कस गरिसकेका छौँ कि हाम्रो जाभा प्रोग्राम अथवा जाभा फाइल चाहिँ सुरुमा के गरिन्छ त, जाभा सीबाट कम्पाइल गरिन्छ। कम्पाइल गरेपछि त्यसलाई केमा चाहिँ हामी कन्भर्ट गर्छौँ भन्दा बाइट कोडमा कन्भर्ट गर्छौँ अथवा बाइट कोडमा त्यो चाहिँ कन्भर्ट हुन्छ। त्यसपछि त्यो बाइट कोड्सहरूलाई चाहिँ इन्टरप्रेटरद्वारा अथवा जेभिएमद्वारा चाहिँ के हुन्छ भन्दा मेसिन अनुसारको चाहिँ कोड चाहिँ जेनेरेट गरिन्छ, हैन। त्यही भएर हामीले सुरुमा कम्पाइल गर्नु लागि जाभा सी हेलो वर्ल्ड डट जाभा गरेपछि हामीले के हुन्छ, इन्टर गरौँ, कम्पाइल हुन्छ। यहाँ यदि कुनै एरर आएन भने हामीले सक्सेसफुली कम्पाइल भएको मान्नुपर्छ र हामी यहाँ हाम्रो जाभा क्लास फोल्डरमा देख्न सक्छौँ हेलो वर्ल्ड डट क्लास बनिसकेको छ। यसले चाहिँ बाइट कोड चाहिँ कन्टेन गर्छ र यसलाई हामी अब फाइनल्ली के गरौँ त भन्दाखेरि एक्जिक्युट गरौँ जाभाबाट, जाभा हेलो वर्ल्ड। यो पटक चाहिँ हामीले कुनै पनि एक्सटेन्सन दिँदैनौँ, न जाभा डट जाभा एक्सटेन्सन दिन्छौँ न डट क्लास एक्सटेन्सन दिन्छौँ। हामीले नर्मली जाभा हेलो वर्ल्ड गरेर के गर्छौँ त, इन्टर गर्छौँ। अब यहाँ हेलो वर्ल्ड प्रिन्ट हुनुपर्छ। यस, we did it. हामीले चाहिँ हेलो वर्ल्ड प्रिन्ट गरिसकेका छौँ। यसरी चाहिँ हामी हाम्रो जाभामा चाहिँ हेलो वर्ल्ड प्रिन्ट गर्न सक्छौँ। यो कोड हेर्नुहोस्, यो कोड चाहिँ हामीले यसरी हेलो वर्ल्ड प्रिन्ट गर्छौँ। अब हामी यसरी नै आउँदो सिरिजहरूमा अरू अन्य थुप्रै प्रोग्रामहरू गर्छौँ। त्यसको लागि चाहिँ तपाईँहरूले लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र कुनै जिज्ञासा क्वेरिजहरू भएमा कमेन्टमा कमेन्ट गर्न पनि सक्नुहुन्छ है त। आउँदो ट्युटोरियल्सको लागि तयार भएर रहनुहोला। म भिडियो चाँडै नै पोस्ट गर्नेछु। अहिलेको लागि भने बाई, हस्, thank you.